Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हरेक 2 वर्षको अन्तरालमा काठमाडौँमा हुँदै आएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको विश्व सम्मेलन राजधानीको एक 5 तारे होटलमा जारी छ। विश्वभरका राष्ट्रिय समन्वय परिषदबाट चुनिएर आएका गैर आवासीय नेपालीका प्रतिनिधिले नेतृत्व समेत चुन्ने यो सम्मेलनलाई निकै चासोको साथ हेरिँदै आएको छ। सन् 2003 मा गैर राजनैतिक सङ्गठनको रूपमा स्थापना भएको एनआरएन नवौं विश्व सम्मेलनसम्म आइपुग्दा राजनीतिक गन्ध देखा परेको एनआरएन अभियन्ताहरूले नै बताएका छन्। पछिल्लो समय सङ्घमा राजनीतिकरण हुँदै गएपछि संस्थापक अध्यक्ष उपेन्द्र महतोले त विश्व सम्मेलन बहिष्कार समेत गरेका छन्। गैर राजनीतिक सङ्गठनमा राजनीति हाबी हुँदा संस्थाले बोकेको उद्देश्य नै छायामा पर्न सक्ने भन्दै सङ्घमा राजनीति मिसाउन नहुने महतोको तर्क छ। महतोले विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप, प्रविधि र पुँजीलाई मातृभूमि नेपालको सामाजिक तथा आर्थिक विकासमा सदुपयोग गर्ने उद्देश्यले स्थापना भएको सङ्घलाई राजनीतिक पार्टीको भातृ सङ्गठन जस्तो बनाउन नहुने धारणा राख्दै आएका छन्। विदेशमा बस्ने नेपालीका लागि आशा र भरोसाको केन्द्रको रूपमा स्थापित भइसकेको संस्थाभित्र दलगत राजनीति छिराएर विभाजित गर्ने काम कसैले पनि गर्न नहुने महतोको भनाइ छ। तर नवौं विश्व सम्मेलनबाट नेतृत्वका आकांक्षी प्यानल नै बनाएर चुनावी प्रक्रियामा होमिएका छन्। बुधबार नेतृत्व चयनका लागि निर्वाचन हुँदै गर्दा अध्यक्षका प्रत्याशीद्वय कुमार पन्त र कुल आचार्यले प्यानल नै बनाएर उम्मेदवारी दर्ता गराएका हुन्। पन्त नेकपा निकटको उम्मेदवार मानिन्छन् भने आचार्य काङ्ग्रेस निकटका मानिन्छन्। पन्त र आचार्य दुवैले काङ्ग्रेस र कम्युनिस्ट समेटेर प्यानल बनाएको बताइए पनि एनआरएन सम्मेलन स्थलमा अधिकांश मतदाता भने काङ्ग्रेस र कम्युनिस्टको कित्तामा उभिएका छन्। रोचक त के छ भने कम्युनिस्ट निकट मानिने पन्त समूहबाट उम्मेदवारी दिएका उम्मेदवारले समेत म त काङ्ग्रेसकै मान्छे हुँ, भोट दिनुपर्छ है भन्दै काङ्ग्रेस निकटका मतदातासँग भोट माग्न गरेको एक सहभागीले बताए। यस्तै कुल आचार्य समूहका उम्मेदवारले पनि यसै गरी प्रचार गरिरहेका छन्। विश्व सम्मेलनमा उम्मेदवारहरूले आफ्नो चुनावी अभियानलाई मात्र केन्द्रित गरेका छन्, तर संस्थागत रूपमा गर्नुपर्ने काम र एजेन्डाका विषयमा भने पर्याप्त छलफल भएको पाइँदैन। बरु यी सबै सवाललाई छाडेर कसरी चुनाव जित्ने भन्नेमा मात्र उम्मेदवारहरू केन्द्रित देखिन्छन्। यस्तै अधिकांश मतदाता पनि आफू निकटताको पक्षमा माहौल बनाउन केन्द्रित रहेको देखिन्छ। उम्मेदवारहरूले चुनावी अभियानलाई प्रभावकारी बनाउने होडमा प्रचार अभियान भड्किलो बनाएका छन् भने कतिपयले आफ्नो पक्षमा चुनाव पार्न आर्थिक चलखेल समेत बढाएको सहभागीहरूको दावी छ। हायात परिसरमा अध्यक्षका प्रत्याशीद्वय कुल आचार्य र कुमार पन्तका समर्थकले प्रचार अभियानलाई तीव्र पारेका छन् भने अन्य पदाधिकारी लगायतका उम्मेदवारले पनि अभियानलाई सशक्त बनाएका छन्। आफ्नो पक्षमा माहौल बनाउन उम्मेदवार र समर्थकहरूले क्षण क्षणमा हायात परिसरमा नाराबाजी र जुलुस निकाल्दै चर्को चुनावी क्याम्पेन गरेको देखिन्छ। अमेरिकाबाट एनआरएन विश्व सम्मेलनमा सहभागी भएका एक प्रतिनिधिले उम्मेदवारको प्रचार शैलीलाई हेर्दा नेपालीको संसदीय चुनावलाई नै मात दिने खालको भएको टिप्पणी गरे। उनले एनआरएनको चुनाव भए पनि भिडन्त नेकपा र काङ्ग्रेस कार्यकर्ता बीचको जस्तो भएको टिप्पणी गरे। एनआरएन निर्वाचन आयुक्त शिवप्रसाद रिजालले 42 पदका लागि निर्वाचन हुन लागेको जानकारी दिए। उनले साँझ 5 बजेपछि मतदान सुरु हुने जानकारी दिँदै मतदान सकिएको 1 घण्टाभित्र नतिजा आउने बताएका थिए। तर एमाले र काङ्ग्रेस बीचको, नेकपा र काङ्ग्रेस बीचको मतान्तरका कारण, विवादका कारण मतदान हुन सकेन र आज 10 बजेबाट सुरु हुने भनिएको छ। यसैबीच मतदान स्थलमा नेकपा र काङ्ग्रेसले आफू निकटका उम्मेदवारहरूलाई विजयी गराउन भन्दै व्हिप जारी गरेको हल्ला चलेको छ। तर दुवै समूहका कम्युनिस्ट र काङ्ग्रेस निकटका उम्मेदवार रहेकाले नेकपा र काङ्ग्रेस नेतृत्वले कुनै उम्मेदवार विशेषका लागि लबिङ नगरेको नेताहरूले बताएका छन्। यस्तै काङ्ग्रेसले पनि कुनै व्हिप जारी नगरेको स्पष्ट पारेको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले आफ्नो पार्टीले एनआरएन चुनावमा मतदानका लागि कुनै व्हिप वा सर्कुलर जारी नगरेको स्पष्ट पारे। उनले गैर राजनीतिक सङ्गठनमा पार्टीले कुनै समूहलाई भोट हाल्न भन्न नमिल्ने पनि बताए। यस्तै काङ्ग्रेस सहमहामन्त्री प्रकाश रण महतले काङ्ग्रेसले नभई नेकपा र सरकारले एनआरएनमा राजनीति गर्न खोजेको आरोप लगाए। म मेरो एनआरएन र मेरो नेपाल भन्ने नारासहित सुरु भएको सम्मेलनमा विश्वभरकाबाट 2500 प्रतिनिधि सहभागी भएको बताइएको छ। यसैबीच एनआरएन निर्वाचन कार्यतालिका अनुसार मतदान सुरु नहुँदै विवाद सुरु भएको थियो। बेलायतबाट प्रतिनिधि बनेका योगेन्द्र बहादुर छेत्रीले मतदाता नामावलीमा गोलमाल भएको भन्दै निर्वाचन समितिमा उजुरी दर्ता गराएपछि विवाद उत्पन्न भएको हो। उनको उजुरीमा मतदाता नामावलीबारे जानकारी नगराउने, गोप्य रूपमा प्रतिनिधि फेरबदल गर्ने लगायतका कार्य भएको उल्लेख गरिएको थियो, जसका कारण तोकिएको समयमा मतदान हुन सकेको थिएन र आज 10 बजेबाट मतदान सुरु हुने बताइएको छ।
आयोजकलाई बाहिर निकाल। आयोजकले सबै दिनु पर्यो। किन बेतुका गर्नु? यस्तो पनि आयोजक हुन्छ? पूर्ण तयारी नभइकन किन हामीलाई बोलाएको? आयोजकलाई बाहिर निकाल। आयोजकलाई तयारी बिना किन बोलाएको हामीलाई?
आयोजक हो।
हामी भेडा बाख्रा होइन, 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 हामी भेडा बाख्रा होइन, होइन, होइन। एनआरएन बहिष्कार, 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 बहिष्कार।